नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ एन्ड्रोइड फोनहरूमा स्याटलाइट सेवा सम्बन्धी समाचारबाट। चिप निर्माता कम्पनी क्वालकमले अन्ततः स्न्यापड्रागन स्याटलाइट सेवा उपलब्ध हुने एन्ड्रोइड फोन निर्माता कम्पनीको नाम सार्वजनिक गरेको छ। कम्पनीले Motorola, Nothing, Honor, Oppo, Vivo र साओमीमा स्याटलाइट कनेक्टिभिटी फिचर उपलब्ध हुने जनाएको छ। आइफोन 14 सिरिजमा सार्वजनिक भएपछि स्याटलाइट कनेक्टिभिटी फिचरले थप चर्चा पाएको थियो। यसका माध्यमबाट मोबाइल नेटवर्क सपोर्ट नहुने ठाउँबाट पनि आपतकालीन अवस्थामा सहयोग माग्न सकिन्छ। कम्पनीले अब आउने हरेक प्रोसेसर साथै सार्वजनिक भइसकेको स्न्यापड्रागनको 4 सिरिजदेखि 8 सिरिजसम्मका चिपसेटमा यो फिचर समावेश गर्ने बताएको छ। यसको अर्थ अब छिट्टै नै मिड रेन्ज, हाई एन्ड र प्रिमियम क्याटेगोरीका एन्ड्रोइड फोनमा यो फिचर उपलब्ध हुनेछ। क्वालकमले स्न्यापड्रागन स्याटलाइट गत जनवरीमै घोषणा गरेको थियो। एप्पलको emergency SOS via satellite feature जस्तै यसले पनि प्रयोगकर्तालाई आपतकालीन अवस्थामा म्यासेज पठाउन र पाउन मद्दत गर्नेछ। संसारभरका प्रयोगकर्तालाई इन्टरनेट सेवा प्रदान गर्न चीनले पृथ्वीको बाहिरी कक्षामा करिब 13,000 भू उपग्रह प्रक्षेपण गर्ने तयारी गरेको छ। यो गोप्य परियोजनाको नाम अङ्ग्रेजी शब्द GW रहेको बताइएको छ। यो परियोजनाले एलन मस्कको स्टारलिंकलाई चुनौती दिने अपेक्षा गरिएको छ। People's Liberation Army PLA Space Engineering युनिभर्सिटीका सहप्राध्यापक सु क्यानले यो परियोजनाको नेतृत्व गरिरहेका छन्। परियोजना अन्तर्गत रहने भू उपग्रहको प्रक्षेपण गर्ने मिति गोप्य राखिए पनि सन् 2027 सम्ममा स्टारलिंकसँग भएका भू उपग्रहहरूकै हाराहारीमा पुग्ने जनाइएको छ। हालसम्म स्टारलिंक नपुगेको कक्षामा समेत आफ्नो भू उपग्रह पुर्याउने उनीहरूको दावी छ। हाल स्टारलिंकले पृथ्वीको तल्लो कक्षामा 3000 बढी भू उपग्रह प्रक्षेपण गरिसकेको छ। त्यस्तै कम्पनीले 40,000 बढी भू उपग्रह प्रक्षेपण गर्ने योजना राखेको छ। नेपाल टेलिकमले गएको एक वर्षमा 19,025 ग्राहक सङ्ख्या गुमाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार अन्य सबै कम्पनीहरूको इन्टरनेट ग्राहक सङ्ख्या बढिरहँदा नेपाल टेलिकमको भने घटेको हो। गत वर्ष 3,08,791 ग्राहक रहेको कम्पनीमा यस वर्षको कार्तिकसम्ममा घटेर 2,89,766 पुगेका छन्। त्यस्तै निजीतर्फ गत वर्ष 44%ले नयाँ ग्राहक वृद्धि गरेको सुबिसुले यस वर्ष भने 612 ग्राहक गुमाएको छ। अर्कोतर्फ 2078 कार्तिकमा 5,721 ग्राहक रहेको सिजीले 5 गुणाभन्दा बढी अर्थात् 590%ले बजार विस्तार गर्दै ग्राहक आधार 39,506 पुर्याएको छ। त्यस्तै गत वर्ष 38,474 ग्राहक रहेको डिसहोम फाइबरनेटले 378%को वृद्धि मार्फत ग्राहक सङ्ख्या 1,83,558 पुर्याएको छ। देशकै सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्कको ग्राहक विस्तार पनि गत वर्षको तुलनामा झन्डै 3%ले खस्किएको छ। यद्यपि नयाँ थपिने ग्राहक सङ्ख्याको हिसाबले भने कम्पनी अझै पनि नम्बर 1मा नै छ। वर्ल्डलिङ्कले 2078 कार्तिकदेखि यताको एक वर्षमा 1,52,419 नयाँ ग्राहक थपेको छ। राष्ट्रपति चुनावका लागि सित्तैमा विद्युतीय भोटिङ मसिन दिन तयार रहेको राम लक्ष्मण इनोभेसन्सले जनाएको छ। चुनावका लागि निर्वाचन आयोगले मतपत्र छाप्ने तयारी गर्दै गर्दा विद्युतीय भोटिङ मसिन विकास गरेको कम्पनीले यस्तो अभिव्यक्ति दिएको हो। देशले तेस्रो राष्ट्रपति पाउने लाग्दा निर्वाचन भने पुरानै विधिबाट गर्ने तयारी भइरहेको छ। राष्ट्रिय निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आसन्न राष्ट्रपति निर्वाचनका लागि पनि भोटिङ मसिन प्रयोगको सम्भावना सकिएको बताएका छन्। नेपालीले बनाएको उपकरण प्रमाणीकरण हुन नसकेको भन्दै पुरानै विधिबाट निर्वाचन गर्न लागि उनले बताएका छन्। तर आफूहरूले बनाएका उपकरण अन्तर्राष्ट्रिय स्तरको भएको र विभिन्न विधिबाट प्रमाणीकरण भएको प्रमाण दिए पनि आयोगले बेवास्ता गरेको कम्पनीका सञ्चालकको आरोप छ। विद्युतीय भोटिङ मसिनमा निर्वाचन आयोगको अविश्वास रहेसम्म परिवर्तन हुन नसक्ने कम्पनीले जिकिर गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 2079-80मा 1400 बढी सामुदायिक विद्यालयमा ई लाइब्रेरी सञ्चालन गरिने भएको छ। यो आर्थिक वर्षमा आइसिटी ल्याब स्थापनाको अनुमति पाएका विद्यालयमध्ये 1456 विद्यालयमा ई लाइब्रेरी सञ्चालन हुने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। गत भदौ 29 गते बसेको मन्त्री स्तरीय बैठकले चालु आर्थिक वर्षमा छनौट भएका विद्यालयहरूको सूची सार्वजनिक गरेको थियो। छनौट भएका विद्यालयहरू रहेको पालिकामा वित्तीय हस्तान्तरण भइसकेको।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत अनुसन्धान तथा शैक्षिक गुणस्तर शाखाका निर्देशक गोविन्दराज पोखरेलले जानकारी दिएका छन्। निर्देशक पोखरेलका अनुसार छनौट भएका प्रत्येक विद्यालयले आइसिटी ल्याब स्थापनाका लागि 6,50,000 रुपियाँ पाउनेछन्। यसबाट विद्यालयले लर्निङ म्यानेजमेन्ट सफ्टवेयर LMS तथा AVR system बनाउनु पर्ने हुन्छ। पैदल यात्रीको सहजताका लागि काठमाडौँ महानगरपालिकाले बेलिकन क्रसिङ र स्मार्ट लाइट जडान गर्ने भएको छ। केन्द्रीय कार्यालय परिसर बागदरबारमा शुक्रबार गरिएको परीक्षणको नतिजा सकारात्मक देखिएको महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले जानकारी दिएका छन्। बेलिकन क्रसिङ सवारी गुड्ने सडक किनारामा राखिन्छ। पैदल यात्रीले सडक पार गर्नु पर्यो भने प्रणालीमा राखिएको स्विच थिचेपछि सवारी गुड्ने सडकतर्फ रातो बत्ती र जेब्रा क्रसिङमा हरियो बत्ती बल्छ। जेब्रा क्रसिङसँगै महानगरले स्मार्ट लाइटको पनि परीक्षण गर्ने भएको छ। यो जेब्रा क्रसिङ भएको ठाउँमा सडक बत्तीमा जडान हुने प्रणाली हो। प्रणाली जडान गरिएको पोलमा सङ्केत सहितको बोर्ड हुन्छ। यो बोर्डतर्फ हात हल्लाएपछि बत्तीको प्रकाश थप चहकिलो हुन्छ। यसबाट पैदल यात्रीलाई सडक पार गर्न सहज हुने बताइएको छ। डिजिटल वालेट ई सेवाले एपमा रिक्वेस्ट मनी फिचर समावेश गरेको छ। कुनै पनि व्यक्तिबाट आफूलाई आवश्यक परेको रकम माग गर्नु पर्यो वा सापट्टि दिनु वा लिनु पर्यो भने यो फिचरको प्रयोग गर्न सकिने कम्पनीले जनाएको छ। यस अन्तर्गत ई सेवा एप खोलेर होम पेजमा जाँदा त्यहाँ रिक्वेस्ट मनी भन्ने अप्सन देखिन्छ। उक्त अप्सनमा क्लिक गरेका खण्डमा तपाईँले सबैभन्दा पहिले रिक्वेस्ट मनीको बक्समा आफूले माग गरेको रकम राख्नुपर्ने हुन्छ। अन्तिममा आफूले माग गर्नुपर्ने व्यक्तिको ई सेवा आइडी राखेर पैसा माग्न सकिन्छ। यस्तै फिचर हाम्रो पात्रोको हाम्रो पे वालेटमा पनि उपलब्ध छ। एनआइसी एसिया बैंकले आफ्नो मोबाइल बैंकिङ एपबाटै डिजिटल रूपमा कर्जा प्रदान गर्ने भएको छ। यसका लागि हालै बैंकले एनआइसी एसिया फोन लोन सेवा सञ्चालनमा ल्याएको हो। यस अन्तर्गत बैंकका ग्राहकले मोबाइल मार्फत बिना कुनै कागजी प्रक्रिया, धितो एवं भौतिक रूपमा बैंकका शाखामा उपस्थित नभई अधिकतम 2 लाख रुपियाँसम्मको पूर्व स्वीकृति कर्जा लिन सक्ने बैंकले जनाएको छ। बैंकका अनुसार ग्राहकले 1 महिनादेखि 12 महिनासम्मको मासिक किस्ताबन्दीमा कर्जा प्राप्त गर्न सक्नेछन्। बैंकमा रहेको तलब बचत खाता, नियमित कारोबार एवं बैंकमा बक्यौता कर्जा नरहेका लगायत अन्य केही शर्त एवं मापदण्डको आधारमा ग्राहकले कर्जा सेवा लिन सक्नेछन्। नेपाली बजारमा सामसङले आफ्नो पछिल्लो फ्ल्यागसिप सिरिज ग्यालेक्सी S23 को बिक्री सुरु गरेको छ। यस अन्तर्गत Galaxy S23 Ultra, Galaxy S23 Plus र ग्यालेक्सी S23 गरी 3 मोडल रहेका छन्। यो सिरिजमा क्यामेरा र गेमिङ क्षमतालाई सुधारिएको कम्पनीले दावी गरेको छ। सबै मोडलमा 120 हर्ज रिफ्रेस रेट भएको Corning Gorilla Glass Victus 2 protection सहित डाइनामिक एमोलेड डिस्प्ले दिइएको छ। कम्पनीका अनुसार सबै फोनमा डेस्कटप अनुभवका लागि सामसङ वायरलेस डेस्क र सामसङ डेस्क राखिएको छ। नेपाली बजारमा ग्यालेक्सी S23 अल्ट्राको सुरुवाती मूल्य 1,91,999 रुपियाँ तोकिएको छ। त्यस्तै S23 प्लसको मूल्य 1,51,999 रुपियाँ राखिएको छ। साओमीले मोबाइल वर्ल्ड कङ्ग्रेस MWC 2023 को अवसरमा साओमी 13 सिरिजका फोनहरू सार्वजनिक गरेको छ। साओमी 13 सिरिज अन्तर्गत कम्पनीले साओमी 13, साओमी 13 लाइट र प्रिमियम भर्सनको साओमी 13 प्रो विश्व बजारमा ल्याएको हो। साओमी 13 प्रोमा स्न्यापड्रागनको 8 Gen 2 chipset छ। 12 GB RAM भएको साओमी 13 प्रो 256 GB र 512 GB internal storage भेरिएन्टमा उपलब्ध छ। यस मोडलमा वाइड, अल्ट्रा र टेलिफोटो गरी 3वटा 50 मेगापिक्सलका क्यामेरा समावेश गरिएको छ। सेल्फी पारखीका लागि यसमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा उपलब्ध गराइएको छ। यस मोडलको सुरुवाती मूल्य 1299 युरो अर्थात् करिब 1,81,000 रुपियाँ तोकिएको छ। लगभग उस्तै खालको फिचर भएको साओमी 13 को मूल्य 999 युरो अर्थात् करिब 1,39,000 रुपियाँ तोकिएको छ। साओमी 13 लाइट फोनमा भने 50 मेगापिक्सलको मुख्य क्यामेरा सहित 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको म्याक्रो सेन्सर र 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। स्न्यापड्रागन 7 Gen 1 chipset भएको यो फोन 8 GB RAM सहित 256 GB storage भेरिएन्टमा उपलब्ध छ। विश्व बजारमा यसको मूल्य 499 युरो अर्थात् करिब 70,000 रुपियाँ तोकिएको छ। अनरले आफ्नो पहिलो foldable flagship smartphone Honor Magic VS सार्वजनिक गरेको छ। 12.9 मिलिमिटर पातलो यो फोनको तौल 267 ग्राम छ। फोनमा 5000 mAh क्षमताको ब्याट्री प्रयोग गरिएको छ। 54 मेगापिक्सलको मुख्य क्यामेरा, 50 मेगापिक्सलको अल्ट्रावाइड र म्याक्रो क्यामेरा साथै 8 मेगापिक्सलको अप्टिकल जुम क्यामेरा रहेको फोनमा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ। स्न्यापड्रागन 8 Plus Gen 1 chipset भएको यो फोनमा अनरको पछिल्लो नयाँ म्याजिक OS प्रयोग गरिएको छ। कम्पनीले अनर म्याजिक 5 प्रो पनि सार्वजनिक गरेको छ, जसमा LTPO display उपलब्ध गराइएको छ। फोनमा 50 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप दिएको छ। कम्पनीले फोनमा स्न्यापड्रागन 8 जेन 2 चिपसेट प्रयोग गरेको छ। कम्पनीका अनुसार 5100 mAh क्षमताको ब्याट्री रहेको फोनमा 66 वाटको वायर्ड र 50 वाटको वायरलेस चार्जर सपोर्ट दिएको छ। यस्तै नोकिया फोन निर्माता कम्पनी HMD ग्लोबलले दुई सिरिजका 3 स्मार्टफोन सार्वजनिक गरेको छ। कम्पनीले नोकिया C22, C32 र G22 phone सार्वजनिक गरेको हो। क्यानाडाको सरकारले सरकारी डिभाइसमा टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेको छ। क्यानाडेली सरकारले सरकारबाट जारी भएका सम्पूर्ण मोबाइल डिभाइसमा टिकटक स्वत रूपमा हटाउने निर्णय गरेको हो। यो नीति मार्च 1बाट लागू हुने बताइएको छ। सरकारले टिकटकमा डेटा सुरक्षित नभएको र साइबर आक्रमणको सम्भावना रहेको कारण देखाउँदै सरकारी डिभाइसमा टिकटक प्रतिबन्ध गर्ने निर्णय लिएको हो। योभन्दा अगाडि अमेरिका र युरोपेली सङ्घले पनि सोही कारण देखाउँदै चिनिया एप टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। टिकटकको अभिभावक कम्पनी बाइट डान्सले आफूले चाहेको बेला प्रयोगकर्ताहरूको डेटा प्रयोग गर्न सक्ने नीति बनाएको अमेरिकी र युरोपेली राष्ट्रहरूको अनुमान छ। यो देशको लागि खतरा हुन सक्ने उनीहरूले धारणा व्यक्त गर्दै आएका छन्। युट्युबले क्रिएटरका भिडियोलाई विभिन्न भाषामा डबिङ गरेर अपलोड गर्न मिल्ने फिचर ल्याएको छ। बिहिबार केही क्रिएटरहरूमाझ उपलब्ध गराउन थालिएको यो फिचर छिट्टै नै विश्वभरका क्रिएटरले प्रयोग गर्न पाउने बताइएको छ। यस फिचरका माध्यमबाट क्रिएटरले आफ्नो भिडियोका लागि विभिन्न भाषाको भिडियो ट्र्याक तयार पारेर अपलोड गर्न सक्छन्। अपलोड भएका विभिन्न भाषाका अडियो ट्र्याक प्रयोगकर्ताले आफू अनुकूल बनाएर अपलोड गर्न सक्ने कम्पनीले बताएको छ। सीमित भाषा वा क्षेत्रलाई केन्द्रित गर्दै भिडियो बनाउने क्रिएटरको भिडियोलाई विश्वभरका अडियन्समाझ पुर्याउने उद्देश्यले कम्पनीले यस्तो खालको फिचर ल्याएको हो। टेकपाना टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउँछौँ। तबसम्मको लागि सम्पूर्ण टिमसँगै म हरिजन थापा बिदा हुन्छु। नमस्कार।